आजको भिडियो चाहिँ it's all about हामीले माघे सङ्क्रान्तिमा के के गर्यौँ, के के खायौँ, मैले के के पकाएँ भनेर छ है। अनि पहाड हो नि त, अनि त्यही भएर पहाडतिर त यसो नेटवर्क सेटवर्क पनि अलिक स्ट्रङ हुँदैन नि, जे कुराको पनि कनेक्सन अलिकति स्लो हुन्छ नि त, त्यही भएर मेरो भिडियोहरू पनि अलिकति स्लो आयो। 1 गतेको भिडियो 3 गते आउँदैछ। I hope तपाईँहरूले माइन्ड गर्नुहुने छैन। अनि त्यहाँ पहिल्यैदेखि क्या बच्चैबाट यो माघे सङ्क्रान्तिमा चाहिँ जस्ट तरुल अनि रोटीहरू खाने भनेर मात्र बुझेको थियौँ क्या। I'm so dumb भन्नु होला। एनिवेज, बासी नै भए पनि ह्याप्पी माघे सङ्क्रान्ति भनिदिउँ कि क्या हो अरे क्या।
यो अब यो तिलहरू के केहरू भुट्दाखेरि पट्याट्याट्याट्याट पड्किन थाल्छ नि, त्यति बेला चाहिँ यसरी कराहीलाई यसरी लिफ्ट गरेर यसरी चलाउनु कि अलिक ठिक्क हुन्छ। तिलको लड्डु बनाइदिउँ भन्या यहाँ अनि भुजाको पनि पर आगो मर्यो होला, हेर्नु पनि जानुपर्ने। यो छोडौँ भने पट्टाट्याट्याट्याट गर्नु थालिहाल्छ फेरि।
डढ्नु भयो? ए, किन डढ्नु भएको? डढ्न मन लाग्यो। सबै घ्वाम्म लगाइदिनु मन पर्यो कि, तर फ्ल्याटले त हुन्छ क्या यो लगायो भने, किनभने यो मस्तै पाकेछ नि त। भरे के भइसक्यो फेरि, यताउता कुद्दा। तर यो डढेको बास्ना त मिठो आउँछ। आउनु त। पानीमा भिजाइदिन्छु। जरेला, सुठुनी, घरतरुल। सङ्क्रान्तिको दिन तरुल मात्र खाएर कहाँ हुन्छ होइन, मासु त झन् खानै पर्यो नि, यस्तो मासु काट्ने। बदामलाई चाहिँ यसरी कुटिदिएको, काट्दा हुन्थ्यो कि, ए कहिले काटिराख्नु भनेर मैले चाहिँ यसरी कुटिदिएको। ल, त्यस्तो धेरै मसिनो पनि नबनाउने क्या, अलिअलि। अब यो सक्खर चाहिँ रेडी भयो कि भएन भनेर कसरी चेक गर्ने भन्दाखेरि यहाँ बोलमा पानी राख्ने, टप्प चुहाउने, ऊ यसरी भयो नि, बस्यो नि, it's ready. यसमा लगाइदिउँ एक चम्चा घिउ होइन। बास्ना मिठो घिउको आउँछ, अनि यो सक्खरको झन् आमै मिसिएर दुइटाको त बास्ना त हरर। तरुल सरुल चाहिँ दुई थोकको मात्रै बनाउनु तर योको भुजाको यति दुई थोक। तेल, त्यो तेल मैले उको लागि राखेको, उको लागि राखेको। के उचाल्नु भएको ठुमे? धान पर्दैन, म ल्याइदिन्छु अहिले लड्नुको लागि। त्यो रिस उठ्दै हो। अहिले सबै बाजा पर हुन्छ, बाजा पनि हाल्छ। खोइ म लगिदिइहाल्छु नि त। ओके, रेडी खानुको लागि है। अब मासु पक्कियो। तिलको लड्डु, भुजाको लड्डु, सुठुनी, घरतरुल, जरेला। ठुलो मम्मी अनि बाजेलाई।
खोर्सानी चाहिँ एकदम राम्रो छ क्या। कसरी?
ठुलो मम्मीलाई चाहिँ दाँतले भएन अरे खानु।
खाना मुखले हो, कता राखेर खानु, खानु नि हुँदैन यो।
तरुल खानु खोर्सानी त।
मिठो यो त।
ढिँडो खानलाई सुखाम भयो कि अब कोदो।
कति थोक भ्याए?
गर्दैन।
मासु पनि पाक्यो, मासु पनि पाके। मासु मात्र खानुहुने अरे, भात नखानुहुने अरे। अहिले त लड्डु सड्डु अनि यो जरेला ऊहरू खाएर चाहिँ आइसक्नु भयो अरे, त्यही भएर भात नखाने मासु मात्र खाने अरे। त्यही भएर मासु लगिदिन्छु अलिक सानो सानो बट्टुमा अङ्कल, ठुलो मम्मी, बाजुलाई। म पनि अलिकति डिउसँग खान्छु चुरुप्प अरे क्या। अनि बाई, ह्याप्पी माघे सङ्क्रान्ति तपाईँहरू सबैजनालाई। कस्तो भयो तपाईँहरूको माघे सङ्क्रान्ति चाहिँ प्लिज do comment down. अनि त्यहाँदेखि एकछिनमा फेरि म यो लड्डुहरू अनि अलिकति तरुलहरू चाहिँ तल तिमीहरूकोमा पनि लगिदिन्छु। अनि काकीहरू पनि आउनुहुन्छ होला कि एकछिनमा, काकीहरूलाई पनि पठाइदिनु पर्नेछ। हाम्रोमा आउनुहुन्छ नि काकीहरू जहिले, काकीहरूलाई। अनि त्यही हो। ओके बाई, एकछिनमा। ड्युहरू ब्यान गरेर अब यहाँ पनि ब्यान गरिदियो भने तपाईँ चाहिँ के हुन्छ? तपाईँको फेभरेट होइन ड्यु चाहिँ? ड्युलाई हाम्रो माथि अङ्कल एकजना भए पनि पाहुना आउनु भएर यसो मजा भयो। त्यो अस्तिकोहरूले जितेको भए अझै बस्छ नि है अङ्कल?
बस्छु नि।
त्यही त नि। तपाईँहरूको पनि कुखुरा थियो, खायो? कतिवटा खायो तपाईँहरूको?
दुईटा।
बुइबामा चाहिँ के बजारमा नि बेच्नु नपाउने डिउहरू?
गाउँघरमा बिहे, फेवार, पार्टी त्यस्तोमा चलाउनै नपाउने।
मैना काकीहरू चाहिँ कता जानुभयो? के सिकाउनु भयो ठुलो मम्मीलाई तपाईँले चाहिँ?
खाइहाल्न खाइहाल।
यसलाई कुटेर फेरि कुट्नु पर्यो नि।
तल्लो घर पनि कोदो।
के चाहिँ भनेछु त मैले हिजो भन्छु। फेरि होइन, म केही पनि नबोलिकन आएको आँगन लिपिदिएँ, चारो बसाएर के हो सिकाएर के सिकाएर छु र मैले भन्छु। के भन्न थिएँ सब उसलाई नै भन्नुहुन्छ कान्छ।
ए नलाउनु, कहाँ हिँडेको त?
कसरी? हजुर 60ले बेच्नुभयो अरे, अझै झन् राम्रो एक एउटै ऊ भयो भने चाहिँ 80।
त्यो तँलाई
बिहान यता र उति गरेँ, के जाति के जाति, अनि घरमा केटाकेटीलाई अल्छी लागिरहेछ, म सुत्नु पर्यो अब एकछिन भन्नु।
पाहुना गए
हुनुहुन्छ।
आगो पनि मऱ्यो होला पो। होइन, अहिले फेरि गएर बालिरहेको। उतातिर पानी परेको कि के होला नि?
त्यही त कालै भएर आइरहेछ। माघमा अनि पानी पर्यो भने आउँछ अरे होइन त ठुम्मी?
कुटी
छ मुरी कोदो यति चाहिँ कसलाई राखिदिनु भएको छ?
फेरि कति
मिलमा फलिदिन्छ।
फल्छ, तर यस्तो के लाउनु चाहिँ पर्छ।
ढिँडो खाएर कति दिन भात नखाने रे।
बाजुसँग बुढो तपाईँ अब ढिँडो खाएर कसरी भात
त्यति मजाले भने होला है। बहिनीहरूलाई पठाइदिनु पर्छ। दिएँ नि, त्यति नै त दिनु पर्यो। अब त कहाँ गर्दैछ भनेर गरेको त खान्न भने। यो राख्नु
यो कहाँदेखि ल्याएको यो?
अब चारजनालाई
अस्तिदेखि मलाई रहर लागेको थियो कि टिप्नु।
यो कुखुरा लोकलै जस्तो हुँदो रहेछ हौ नाना, मासु पनि।
लोकलै जस्तो छ, जति झोला पनि चढ्ने।
गएर आउँछु अनि 12-15 गते।
तपाईँ त्यहीँबाट हिँड्नु पर्यो।
के धान हो? मेरो त गरी खानेको होइन, ढुक्की खानेको भएछ नि त। घरमै खानु
मैले त हेर्न
हेर्दिनँ है उनीहरू मैले यस्तो।
रवि लामिछाने हौ।
ए, के गर्दैछ आज त साँच्ची?
अदालतमा हेर्न।
यस्तो हुँदैछ।
बाजा बाज गर्दै हेर्न
काठमाडौँ जिल्ला अदालतको अवस्था।
पढ्ने जान्दछ र त्यसको डायरी छ, त्यो पढ्नै जान्दैन, लेख्नै जान्दैन भनेको। यिनीहरू पहिलादेखि नमिलेको रहेछ क्या, यसले चाहिँ अब कुरा सुन्छ।
तर रवि लामिछाने निस्केर ऊ चाहिँ भयो भने तिनीहरूको त फेरि खैरत हुँदैन नि त।
ढिलो खाने कोदो।
राति त तरमटा सारेर पो मद्दत कसले।
किन ठुमे?
अब एक गरा।
खान्थे होला अलिकति त।
यो रवि लामिछानेले त कुटेछ क्या हो, हातपात भयो भन्छ त।
भेटेर खान्थे होला अलिकति त।
भने जुन राखेको त।
यस्तो बेलुका भइसक्यो अनि हामी चाहिँ धान कुट्नु हिँड्दैछौँ। धान र कोदो होइन सुकाएको अनि कुटेको थियो नि हौ त। भोलि चाहिँ हामी दिक्तेल जान्छौँ नि त, अनि त्यही भएर भ्याउँदैनौँ भनेर चाहिँ अहिले नै लानुपर्ने अरे ठुलो मम्मीले भन्नुभएको। कस्तो ठुलो मम्मी चाहिँ त्यहाँ हुन्छ, म चाहिँ ओके बाई। पर मिलमा यो आज जानु लागेको मिल चाहिँ म गएकै छैन के कहिले पनि, आज फर्स्ट टाइम हुनेछ बास्तोला गाउँमा। Okay bye.
अचारै लगाइदिनु पर्छ तपाईँलाई।
कसरी जानुहुन्छ त मजाले भयो।
होइन है, सबैसँग बसौँ न आज अब।
हस् हस् हस्, जानु नपाई बस्नु।
परेवा काट्थ्यो, परेवा काट्थ्यो।
परेवा त नगयो उसले के जति बन्धाडेले
ए
निकै थियो, सकियो है काकी, त्यसलाई त्यति पनि दिन आउने रहेछ।
सक्यो सक्यो। ल है, बस्नु है सबैजना।
हस् हस्।